थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। सरकारले कृषिमा क्रान्ति गर्नको लागि 5 वर्षीय आर्थिक रणनीति र बजेट भाषणमा पनि कृषिलाई विशेष प्राथमिकता दिएको छ। तर सरकारले जुन किसिमको बजेटहरू विनियोजन गरेको छ कृषि विकासको लागि, त्योभन्दा अलिक फरक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सैद्धान्तिक विचार लिएर अगाडि बढिरहनुभएका कृषि अभियन्ता, त्यसै गरी कृषक पाठशाला नेपालका प्राविधिक सल्लाहकार आज हाम्रो स्टुडियोमा कृषि संवादको लागि उपस्थित हुनुहुन्छ। स्वागत छ दुर्गा सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो कुरा मैले अलिकति छोइहालेँ त्यहाँनिर, जुन सरकारले 5 वर्षभित्र कृषि उत्पादनलाई दोब्बर बनाउने र आम जनताहरूलाई चाहिँ खाद्यान्नमा चाहिँ परनिर्भर बनाउने, आत्मनिर्भर बनाउने हिसाबले जुन किसिमको एउटा कार्यक्रमहरू सञ्चालन गरेको छ, त्यसलाई अलिकति फरक ढङ्गले सोच्नु जरुरी छ भन्ने अभियानमा तपाईँ लामो समयदेखि लागिरहनु भएको छ।
हजुर,
के साँच्ची नै सरकारले लिएर आएका यी कृषि विकासका कार्यक्रमहरू उपलब्धिविहीन छन् त?
यो सवाल उपलब्धिविहीन या उपलब्धि छ भन्ने भन्दा पनि यो सवाल चाहिँ अहिलेको हाम्रो आवश्यकता, अहिलेको हाम्रो कृषिको वास्तविक धरातल र अहिलेको नेपाली कृषकहरूले अपनाउँदै आएको, प्रयोग गर्दै आएको प्रविधि र नेपाली मानसिकता, यी कुराहरूलाई हेर्ने हो भनेदेखि राज्यले अब लिएर आउने कृषि कार्यक्रम, अब गर्ने कृषि क्रान्ति र अब गर्ने कृषिको विकल्प भनेको हामी प्रकृतिसँग फर्कनै पर्छ। र जे गरी हामी अहिले काम गरिराखेका छौँ, जुन तरिकाले अहिले कार्यक्रमहरू आइराखेका छन्, यसरी आएका कार्यक्रमहरूबाट चाहिँ कृषिको सोचेको अथवा यसले अपेक्षा गरेको उपलब्धि केही न केही त आउन सक्छ, नआउने भन्ने त प्रश्नै भएन, काम गरेपछि फाइदै हुन्छ, तर यसले हामीहरूको गन्तव्यमा चाहिँ पुर्याउँदैन।
जस्तो तपाईँले कुरा उठाइरहँदा प्राकृतिक परिवर्तन भन्नाले कस्तो, जुन चाहिँ अब अहिले सरकारले चाहिँ औद्योगिकरणको लागि चाहिँ विभिन्न किसिमका चाहिँ मेसिनहरू प्रयोग गरेर चाहिँ बढाइरहेको छ, उत्पादन बढाउनको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसै गरी चाहिँ हाइब्रिड जातका चाहिँ विभिन्न बिउ बिजनहरू चाहिँ किसानहरू समक्ष पुर्याएर चाहिँ खेती विकासको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तपाईँले भन्नु खोजेको भएको चाहिँ प्राकृतिक विकास भनेको के हो?
मैले यहाँ म लगायत मेरो समूहले उठाउन खोजेको सवाल के हो भनेदेखि नेपालमा 35वटा इकोसिस्टम छन्, 35 प्रकारका इकोसिस्टमहरू छन् र 185 प्रकारका पर्यावरणहरू छन् र यो पर्यावरण यति विविधतायुक्त छ कि हरेक एक वर्ग किलोमिटर क्षेत्रमा हाम्रो जलवायु, हाम्रो प्राकृतिक अवस्था र हाम्रो माटोको अवस्था फरक हुन्छ। र यो फरकपनको कारणले गर्दाखेरि हामीले जतिसुकै राम्रा एउटा देशलाई हुने गरेका, समग्र देशलाई कभर गर्ने गरेका कार्यक्रम लिएर आए पनि ती कार्यक्रमहरू वास्तवमै कृषिका दृष्टिले, उत्पादनका दृष्टिले, खाद्य उत्पादनका दृष्टिले चाहिँ जुन कार्यक्रम ल्याइन्छ ती कार्यक्रमहरू अहिलेको प्रयासबाट सफल हुँदैनन्। नहुनेमा नम्बर 1, कुनै पनि प्लान्टको चाहिँ स्वभाव के हुन्छ भने हरेक 165 मिटर अल्टिच्युडमा 1 डिग्री सेन्टिग्रेड तापक्रम चेन्ज हुन्छ र हामीहरूले तराईमा उम्रिने, हुर्किने, बढ्ने, उत्पादन दिने बिरुवाहरूलाई अथवा तराईको अल्टिच्युडमा, तराईको हावापानीमा र तराईको चाहिँ वातावरणमा चाहिँ बनाएको बिउ र बिरुवा भनौँ, यसलाई हामीले 165 मिटर माथिसम्म मात्रै एडप्ट गर्न सक्ने क्षमता हुन्छ त्यसको। र हरेक प्लान्टको जिन हुन्छ, त्यसमा जिन भन्ने एउटा तत्त्व हो र त्यो तत्त्वले चाहिँ त्यो प्लान्टको गुणलाई चाहिँ प्रतिनिधित्व गर्छ। जस्तो हामी जिएनए टेस्ट भन्छौँ नि, जिएनए टेस्ट भने जस्तै जिन टेस्ट हुन्छ। र यो वनस्पतिहरूको जिन चाहिँ हावापानी, माटोको चाहिँ अवस्था, त्यसमा दिएको चाहिँ विभिन्न प्रकारका मल अनि त्यसले पाउने वातावरणका कारण त्यो जिन भन्ने वस्तु चाहिँ परिवर्तन हुन्छ, डेभिएसन भन्छ अङ्ग्रेजीमा त्यसलाई। त्यो परिवर्तन भइरहन्छ र त्यो परिवर्तन हुँदाखेरि चाहिँ त्यसले प्लान्टलाई नकारात्मक र सकारात्मक दुइटै चाहिँ प्रभाव पारेको हुन्छ। यदि प्रभाव सकारात्मक छ त्यसले राम्रै खालको प्रतिफल देला, तर नकारात्मक छ भनेदेखि त्यसले प्रतिफल राम्रो दिँदैन। र सवाल हाम्रो नेपालमा अहिले चाहिँ पहिलेदेखि नै गर्दै आएको जुन परम्परागत खेती छ, परम्परागत कृषिको अभ्यास छ, यो कृषिको अभ्यासमा असाध्यै दुःखपूर्ण विषयवस्तु भनेको के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयले कृषिमा आधारित जनशक्ति उत्पादन गर्न 2012बाट सालौँ कृषि प्राविधिकहरू बन्न थाले। कृषि प्राविधिकमा पनि अलिकति माथिल्लो लेभलका कृषि प्राविधिक पिएचडीसम्म गरेका, स्नातकसम्म गरेका, स्नातकोत्तरसम्म गरेका कृषि प्राविधिकहरू हामीसँग छन्। र अर्को कृषि प्राविधिकमा तल एसिस्टेन्ट लेभलको चाहिँ कृषि प्राविधिकहरू पनि हामीसँग छन्। तर हाम्रा कृषि प्राविधिक र हाम्रा आम कृषक चाहिँ साह्रै टाढा छन्। उनीहरूको चाहिँ आएर एकै ठाउँ काम गर्न सक्ने, एउटै कुनै चिजलाई चाहिँ परीक्षण गर्न सक्ने वातावरण कृषि प्राविधिकहरूसँग छैन, एउटा सवाल थियो। अर्को हामीहरूका जति पनि नीति तथा कार्यक्रमहरू बन्छन्, नीति तथा कार्यक्रमले चाहिँ जहिल्यै पनि अघिल्लो वर्षको पुनरावृत्ति गर्ने हो, कार्यक्रम थप्ने हो या चाहिँ बजेट बढाउने हो, या गत साल अथवा अघिल्ला वर्षहरूमा जुन किसिमका बालीहरू उत्पादन गरियो त्यही बालीहरूलाई प्रमोट गर्ने खालका कार्यक्रमहरू अहिलेसम्म आएका छन्। र यो अभ्यास भनेको 2013 सालबाट हो। 2013 सालबाट पञ्चवर्षीय योजना लागू भयो र हरेक पञ्चवर्षीय योजना र हरेक वार्षिक कार्यक्रमहरूमा चाहिँ कृषि छुटेको छैन, कृषिको महत्त्वपूर्ण स्थान छ। र अहिलेसम्म क्यालकुलेसन गर्ने हो भने त्यसबाट थुप्रै राज्यको चाहिँ लगानी खेर गएको छ, राज्यको चाहिँ स्रोत खेर गएको छ, ठुलो जनशक्तिको चाहिँ श्रम त्यहाँ चाहिँ लागेको छ। यी सबै कुराहरूलाई हेर्ने हो भनेदेखि अहिले राज्यले गरेका ल्याएका नीति, गरेको प्रयासलाई हेर्ने हो भनेदेखि त अहिले यो बाँझो खेतको सवाल, खाद्यान्न आयातको सवाल या तरकारी आयातको सवाल उठ्नै नपर्ने हो र नेपालीहरूले यो दरमा विदेश पनि जानु नपर्ने अवस्था आउनुपर्ने हो।
भनेपछि सरकारले नीति तथा कार्यक्रम बनाउन नै चुक भइरहेछ सरकार।
सरकारले नीति तथा कार्यक्रम बनाउन चुको त नभनौँ, किनभने अहिलेसम्म भएका राम्रै कार्यक्रमहरू भएको छन्, तर सरकारले अहिलेसम्म विकल्प खोजिँदैन। म यसैलाई फेरि पुष्टि गर्नतिर लागौँ। 2012-13 सालमा चाहिँ तिउको चाहिँ कार्यक्रम सुरु भयो, प्राविधिक जनशक्ति, कृषिका प्राविधिक जनशक्तिहरू आउन थाले र अहिले नार्क छ, कृषि अनुसन्धान परिषद छ, पाँचै विकास क्षेत्रमा चाहिँ हर्टिकल्चर सेन्टर, यो फलफुलहरूको चाहिँ बागवानीहरू छन्, तराईतिर पनि सिरियल क्रप्सहरू, यो खाद्य बालीहरूको चाहिँ परीक्षण उत्पादन गर्ने ठाउँहरू पनि छन्। सिङ्गो त्रिभुवन विश्वविद्यालयले पनि यसमा विशेष कार्यक्रमहरू गर्दै आएको छ, नआएको होइन। तर आयो भनेर हामीहरूले किसानले बिउ चाहिँ इन्डियाबाट आएको लाउनु पर्ने, मल इन्डियाबाट आएको चाहिँ लाउनु पर्ने, हाम्रा यत्रा कृषि वैज्ञानिक छन्, यसको कुनै एउटा सरलीकरणको माध्यम हुन्थ्यो होला या यसको चाहिँ कुनै एउटा चाहिँ सामान्य खालको प्रविधि हुन्थ्यो होला, हाम्रा किसानले त्यसलाई सजिलै एडप्ट गर्न सक्थे होला। तर हामीले जे प्रयास गऱ्यौँ कपी गरेर गऱ्यौँ, हाम्रो आफ्नो प्रयास कहिल्यै पनि गरेनौँ, अहिलेसम्म गरेका छैनौँ। र अबको क्रान्ति पनि 5 वर्षमा जुन आर्थिक रूपमा चाहिँ सम्पन्न हुने, कृषिमा पनि हामी चाहिँ एकदमै राम्रो विकास गरेर जाने, खाद्यान्नमा हामी आत्मनिर्भर हुने या चाहिँ सक्षम किसिमको कृषिमा आधारित अर्थतन्त्र विकास गर्ने अभियानमा जुन अहिले सरकार लागिराखेको छ र सरकारले यो गरिरहँदाखेरि पनि भन्न सकिँदैन कि गएका 5 वर्षमा गरेका प्रयासले अहिले त्यसलाई हेरौँ, गएका 5 वर्षदेखि त्यही बजेट हो, त्यही कर्मचारी हो, त्यही मन्त्रालय हो र अब गर्ने कार्यक्रम पनि त्यही हो। र गएका 5 वर्षको प्रगति विवरण हेरौँ र अबको 5 वर्षको प्रोजेक्सन गरौँ, किन स्टार्टले पनि हरेक क्रियाकलापले पनि यो चाहिँ प्रोजेक्सन गरेर हेर्ने पनि चलन छ। हेरौँ 5 वर्षको डाटा हेरौँ, लगानी हेरौँ 5 वर्षको, र अब त्योभन्दा थप लगानी कति वर्ष 5 वर्षमा त्यो एउटा इस्टिमेट, एउटा चाहिँ अड्कल गरौँ त्यसलाई, र अनि हामीले त्यसलाई इस्टिमेट गऱ्यौँ भनेदेखि देखिन्छ, चट्ट देखिन्छ यही बाटोमा जाँदाखेरि। तर
भनेपछि अब कृषिका कार्यक्रमहरू नै चाहिँ परिवर्तन गर्न ल्याउनु जरुरी छ।
होइन, मैले त्यसरी भनिनँ। मैले भन्न खोजेको के हो भनेदेखि हाम्रो विकल्पमा अब अहिलेको यो जुन कन्भेन्सनल भन्छ नि, यसलाई परम्परागत खेतीको पद्धति छ, यो पद्धतिलाई क्रमिक रूपमा परिवर्तन गर्नु पर्यो। र यो परिवर्तन कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो परिवर्तनको वाहक ठाउँ भनेको चाहिँ खेर गएको जमिन, खोलाका बगर, तराईमा विशेष गरी खोलाका बगर। तराईमा थुप्रै खोलाहरू छन्, 6000 जति खोलाहरू चाहिँ तराईलाई चिरेर बग्छन् र त्यो खोलाहरू, ती सबै खोलाको बगर हेर्ने हो भनेदेखि अहिले लाखौँ बिघा जमिन खेर गएको छ। हामीले ट्रायलको रूपमा त्यही ठाउँलाई किन प्रयोग नगर्ने? पहाडमा त्यसै जमिन खेर गएको छ। मैले चाहिँ योभन्दा अगाडिका अध्ययनहरूमा, जस्तो हामीले धेरै अध्ययन गरेका छौँ, एउटा खाद्य सङ्कट, बाँझो भूमि र खाद्य सङ्कटको सवाल भन्ने अलिकति 2 वर्ष अगाडिको अध्ययन हो, त्यसले पनि राम्रा कुराहरू निकालेको छ। र अर्को हाम्रो त्योभन्दा पछाडिको अध्ययन नेपाल किसान आयोगको बाँझो भूमिको समाधान के भन्ने चाहिँ सवालमा अध्ययन गरेको छ किसान आयोगको। त्यस्तै किसान आयोगकै करार ऐन सम्बन्धमा पनि हामीले अध्ययन गरेका छ। त्यस्तै आपूर्ति मन्त्रालयको अबका 10 वर्षलाई कति खाद्यान्न चाहिँ आपूर्ति गर्नुपर्छ देशका लागि, विशेष गरी पहाडी र हिमाली जिल्लाहरूमा भन्ने खालको एउटा अध्ययन गरेका छौँ। त्यस्तै अर्को एउटा चरण विकास भन्ने एउटा चाहिँ निर्देशनालय छ, नेपाल सरकारकै हो यो। र यसले को चाहिँ अहिले नेपालमा कति लाइभस्टक छ, पशुहरू कति छन्, रुमिनेन्ट त्यो घाँस खाने कति छन्, घाँस नखाई अन्नको चाहिँ उसमा पालिने कति छन्, तिनीहरूलाई कति आहारा चाहिँ आवश्यक पर्छ, देशमा उत्पादन कति भइराखेको छ भन्ने सवालमा पनि हामीले एउटा अध्ययन भर्खरै गरेका हौँ। र यी जति पनि मैले अध्ययन भने अहिले, यी अध्ययनहरू चाहिँ छोटो समयमा गएका 1-1.5 वर्षभित्र गरिएका अध्ययनहरू हुन्। र यो अध्ययनहरूमा हामीले देशका धेरैजसो भागहरूमा हामी हाम्रो समूहहरू साथीहरू चाहिँ गएका छन्, म पनि गएको छु धेरै ठाउँमा। र यिनीहरूबाट के निष्कर्ष निस्कन्छ भनेदेखि जुन कुरा देखिन्छ त्यो लेख्न मिल्दैन। पोलिसी अध्ययन गर्दाखेरि पनि धरातल के छ, मुगुको धरातल के हो, डोल्पाको के हो, हुम्लाको के हो, या चाहिँ दार्चुलाको के हो, ताप्लेजुङको के हो, सोलुको के हो, त्यो धरातल उहाँ जाँदाखेरि देखिन्छ। तर जुन कुरा देखियो र अध्ययन गराउने संस्था निकायको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्यले खोजेको विषयवस्तु मात्रै हामी समेट्न सक्छौँ, त्योभन्दा बाहेकका विषयवस्तुहरू समेटिँदैनन्। र अनुभव के भइराखेको छ अहिले भनेदेखि अनुभवको कुरा गर्दाखेरि चाहिँ धेरैजसो जमिन बाँझो छ। बाँझो हुने कारण धेरै छ। बाँझो बाध्यताले बाँझो छ, रहरले बाँझो कहीँ पनि छैन। मान्छे पलायन भए, त्यहाँ कृषि नै गर्न नसकेर पलायन भएर बाँझो भयो कि कृषिमा विकल्पै देखेनन् उनीहरूले भन्ने सवाल छ अर्को। फेरि यदि विदेश गएर कमाउने जति कमाइ चाहिँ यहीँ हुनुहुन्थ्यो भनेदेखि त जाने थिएनन् होला विदेश, राख्ने थिएनन् होला खेतबारी बाँझो। तर खेतबारी बाँझो छ, विदेश गएका छन्। र अहिले एउटा सबैले भन्ने मान्छे विदेश गए अनि बाँझो भयो, एउटा उम्किने मात्रै, भाग्ने मेलो मात्रै हो त्यो। तर कृषकहरू साँच्चै भन्ने हो भनेदेखि त्यसको विकल्प नदेखेर विदेश गएका हुन्। र अब हाम्रो पहाडी क्षेत्र बाँझोको जुन सवाल छ, भूमिलाई प्रयोग गर्ने चाहिँ नीतिको सवाल छ। अहिले 72को भूमि उपयोग नीतिले पनि बाँझो नराख्ने, भूमिलाई वर्गीकरण गर्ने, वर्गीकरण अनुसारको चाहिँ खेती विस्तार गर्ने कार्यक्रमहरू त्यसले एकदम राम्रा कार्यक्रमहरू राखेका छन्। अर्को भयो हाम्रो चाहिँ कृषि रणनीति 2015 देखि 35 को चाहिँ कृषि रणनीति छ। कृषि रणनीतिले पनि अति राम्रा कुराहरू उठाएको छ। अब हेरौँ ती कुराहरू कति व्यवहारमा लागू हुन्छन्। तर ती कुराहरू एक ठाउँमा छन्, आफ्नो ठाउँमा छन्, उनीहरूको महत्त्व एक ठाउँमा छ। र हाम्रो आवश्यकता अहिले भनेको के हो भनेदेखि हामीले चाहिँ 720 प्लान्ट नेपालका यी रैथाने प्लान्ट हुन्, यी आफै हुर्किन्छन्, आफै उम्रिन्छन्, यिनीहरूलाई कुनै नौलो प्रविधि चाहिँदैन। हाम्रो प्रकृतिसँग मिल्ने प्लान्टहरू हुन् तिनीहरू। तिनीहरूलाई रोप्नु पनि पर्दैन थियो कुनै जमानामा, आफै उम्रिन्थे, फल्थे, मान्छे त्यही नै खाएर बाँच्थे। चामलको भात खाने चलन आएको त धेरै पछाडि हो, जुन बेला तराईमा धान फलो अथवा 12औं 13औं शताब्दीदेखि मात्रै मान्छेले चामल मकै खान थालेको हाम्रा नेपालीहरूले। त्योभन्दा अगाडि त त्यही खान्थे उनीहरू, मान्छे स्वस्थ पनि थियो होला। अब त्यसको प्रुफ चाहिँ खोजीकै विषय छ।
तर यहाँ भन्न खोजेको के हो भनेदेखि जब त्यो यी 720वटा प्लान्टलाई चाहिँ मारेर काटेर फ्याँकेर यिनीहरूलाई चाहिँ सम्याएर खेती गर्ने परिपाटी सुरु भएको त त्यही 700-800 वर्ष हुँदैछ, त्योभन्दा अगाडि त थिएन यहाँ केही पनि, सबै यो जडीबुटीको जङ्गल मात्रै थियो। अहिले यति महत्त्वपूर्ण छन् कि यिनीहरू संसारमा यसको माग चाहिँ अनियन्त्रित, अनलिमिटेड भन्छ नि, यसको सीमा नै छैन, मागको सीमा नै छैन। तर भइदिन्छ के भन्दाखेरि हामी कहाँ अहिले नेपालको यो वनलाई चाहिँ व्यवस्थित गर्ने सवालमा अलि अगाडि पञ्चायत आयो, पञ्चायत पछाडि चाहिँ यो 1979-88बाट चाहिँ कम्युनिटी फोरेस्ट्रीको कार्यक्रम आयो, सामुदायिक वन अन्तर्गत चाहिँ कम्युनिटीलाई जङ्गल हस्तान्तरण गर्ने भन्ने सवाल आयो र त्योले राम्रो काम गरेको छ, जङ्गल जोगिएको छ। तर अहिले हामीहरूका यो सामुदायिक वनका उपभोक्ताहरू जति छन् उहाँहरूमा जागर हुँदा हुँदै पनि उहाँहरूसँग चाहिँ समाधान छैन। मेहनत गर्न सक्ने हुनुहुन्छ, जनशक्ति छ, सबै थोक छ, तर प्राविधिक रूपमा कमजोर हुनुहुन्छ।
तर यहाँनिर मैले तपाईँले जुन यो 720 प्रजातिको कुराहरू उठाउनुभयो, रैथाने प्रजातिको कुराहरू उठाउनुभयो, यहाँनिर यी रैथाने प्रजाति लगाउँदैमा मात्र चाहिँ खाद्यान्नको समस्याको समाधान त हुँदैन होला नि त।
हजुर हो, यहाँनिर मैले यो सबै अहिले भएको चाहिँ लगाउँ, सबै यो 720 हाम्रो खेत धान मकै चाहिँ हामी चाहिँ बाइकट गरौँ भन्न खोजे होइन। मैले भन्न खोजेको सवाल के हो भनेदेखि कृषिको विकल्प खोजौँ, यसलाई ठुलो लगानी पर्दैन। अहिले जति जुन ठाउँमा चाहिँ बाँझो जमिन छ, बाँझो जमिन भनेको मैले चाहिँ राम्रो जमिनलाई पनि बाँझो भन्न खोजे होइन। मैले बाँझो भन्न खोजेको जमिन चाहिँ हैसियत बिग्रिएको, सरकारी भाषामा यो भन्छ हैसियत बिग्रिएको जमिन। किनभने जुन बेला यी बिरुवा फाँडिए त्यो जमिन हैसियत बिग्रिएकै थियो। धान र मकै नफल्ने जमिन त हैसियत बिग्रेकै हो हाम्रा परिभाषामा। अहिले धान मकै कोदो फापर फल्दैन भने त्यो जमिन हैसियत बिग्रिएको भनेर दर्ता गर्ने हो। अब त्यसलाई चाहिँ हैसियत बिग्रिएको त्यसलाई मान्ने हो भने ठिक छ, त्यही हैसियत बिग्रिएको जमिनलाई मात्रै राज्यले एउटा सानो कार्यक्रम बनाओस्, त्यत्रो ठुलो कार्यक्रम बनाउनु पर्दैन यसलाई। सानो बजेटले अथवा चाहिँ हरेक अहिले गाउँपालिका छन्, गाउँपालिकाको 1-2% बजेट मात्रै यसलाई छुट्याउने र यसलाई राम्ररी सदुपयोग गर्ने र यससँग चाहिँ विज्ञता राख्ने मान्छेहरूसँग समन्वय गरेर चाहिँ बाँझो खेर गएको हैसियत बिग्रिएको जमिनलाई मात्रै यस्ता खालका यी 720 मध्ये कुन कुन प्रमोट गर्न सकिन्छ, कुन हावापानीमा 720 मध्ये कतिवटा लाग्छन्, यिनीहरूलाई पहिचान गरेर विस्तार गर्न सकियो भनेदेखि एउटा नमुना दिन्छ। एउटा नमुना भनेको चाहिँ कृषक आफैले देख्छ, म धान रोपौँ कि यो 720 मध्येको एउटा रोपौँ, म मकै लाउँ कि यो 720 मध्येको कुनै एउटा लाउँ कि विदेश जाउँ। किसानले विकल्प खोज्छ, कसैले केही गर्नु पर्दैन, किसान आफै डट्ने हो, किसान आफैले फलाउने हो, राज्यले गरिदिने भनेको सहजीकरण मात्रै हो र त्योभन्दा माथि राज्यले गर्न पनि सक्दैन। र सहजीकरण राज्यले गरिदिनु पर्यो र राज्यले सहजीकरण गरिसकेपछि हाम्रा किसान 24 घन्टामा 26 घन्टा काम गर्छ। त्यो मेरो अनुभव हो। त्यो
भनेपछि बजारको चाहिँ यथेष्ट सम्भावना छ।
बजारको सम्भावना। अब अर्को म एउटा अर्को प्रसङ्ग उठाउँ यहाँनिर। नेपालमा चाहिँ 120,000 टन पाम ओइल आयात हुन्छ। पाम भन्ने एउटा रुख हो र यो अलिकति विकसित देशहरूमा चाहिँ पामबाट ग्रिज बनाउने हो, खानाको लागि पनि प्रयोग हुन्छ नभने होइन, तर धेरैजसो यसको तेल चाहिँ ग्रिज बनाउन, लुब्रिकेन्ट बनाउन, लोसनहरू बनाउन लाई चाहिँ अनि मालिस गर्ने चाहिँ क्रिमहरू बनाउन प्रयोग हुन्छ। नेपालमा त्यस्ता खालका ग्रिज बनाउने फ्याक्टरी पनि छैनन् है, त्यस्तो लोसन बनाउने चाहिँ त्यस्ता खालका कम्पनीहरू पनि छैनन्, उद्योग पनि छैनन्। र यो 120,000 टन तेल किन आउँछ? पाम ओइल 120,000 टन, यो त नआउनु पर्ने हो। यो कहाँ आउँछ त भन्दाखेरि यसको आउने ठाउँ भनेको चाहिँ यो हामीले खाने तेल, यो चाहिँ तोरीको ट्याग लागेर, सनफ्लावरको ट्याग लागेर, भटमासको ट्याग लागेर हाम्रा घर घरमा आउँछ। यसको विकल्प अहिले एउटा मात्रै विकल्प जैतुन। जैतुन यस्तो प्लान्ट हो, त्यसले क्यान्सर हुन दिँदैन, कोलेस्ट्रोल त्यसले बस्नै दिँदैन, त्यो चाहिँ जादुको छडी हो कोलेस्ट्रोलको लागि।
र खाना भुटुन खानको लागि अहिले हामीहरूले खाने भुटुन, हामीहरूले अहिले खाने गरेको तेल 100 डिग्रीमा बल्छ, त्यति तातो हुन्छ त्यो, र त्यसको केमिकल रियाक्सन भएर पुरै त्यो चाहिँ पेटको लागि अथवा स्वास्थ्यको लागि पुरै हानिकारक भइसक्छ। एक त पहिल्यै त्यो हानिकारक हुन्छ, भरे तताइसकेपछि हामीहरूको त भुटुन तरकारी पकाउने तरिका त मसला डढाउने हो।
तर यहाँनिर मैले तपाईँलाई यहाँनिर रोकेँ, जस्तो चाहिँ यस्ता धेरै बजारका चाहिँ सम्भावना बोकेर आएका केही फलहरू, पेपिनो मिलन, एभोकाडो, ड्रागन फ्रुटहरू चाहिँ जस्तो बजार नपाएर पनि त चाहिँ किसानहरू चाहिँ विस्थापित भइरहेछ नि त।
हजुर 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 एक्ज्याक्टली। यहाँ के भइदियो यसले भनेदेखि यो भएको भनेको जति पनि अहिले काका छन् यो पेरिसेबल आइटममा हामी तेस्रो स्टेजमा मात्रै जानुपर्छ। पेरिसेबल आइटममा अहिले हामी जानुहुन्न। यही 720 मध्ये पेरिसेबल पनि छन्, नन पेरिसेबल पनि छन्। र अहिले हामीले तत्काल जाने भनेको नन पेरिसेबलमा हो। नन पेरिसेबलमा गयौँ भने जस्तो अहिले मैले अघि उठाएको विषय जैतुन, 120,000 टन त तेल हामीलाई चाहिने रहेछ नि त। 120,000 टन जैतुन त हामीहरूको खोलाका बगरमा फल्छ, भिर पाखामा फल्छ भने यसलाई प्रमोट गर्ने कि नगर्ने? हैसियत बिग्रेको जमिनमा मैले भनिराखेको छैन कि राम्रो एकदम राम्रो फर्टाइल खालको एकदमै मलिलो जमिन सिँचाइ सबै थोक भएको भने होइन है। तराईतिर यो 120,000 टन तेलले हाम्रो चाहिँ आयातमा कति प्रतिस्थापन गर्ला, अथवा हाम्रो तेल आयातै गर्नु पर्दैन, 120,000 टन तेलको मूल्य चाहिँ खरबौँ जान्छ। त्यो एउटा सवाल। एउटा जैतुनले मात्रै यसलाई विस्थापित गरिदिन्छ, एउटा जैतुनले। नेपालभरि हामीले चाहिँ 4-5वटा 10वटासम्म रुख लगायौँ भने हरेक परिवारलाई तेल खान पुग्छ। एकचोटि लाएपछि 500 वर्ष फल्छ। 500 वर्ष भनेको त 3-4 पुस्ता, 5-6 पुस्ता त गयो त्यसैले। तर त्यो विकल्प हामीले खोजेनौँ। र अनि अर्को हामीले अर्को अघि यही सवालमा चाहिँ दाँते ओखरको कुरा पनि उत्तिकै सान्दर्भिक छ। दाँते ओखर अमेरिकामा अहिले फ्याँक्ता फल्ने चिज हो, त्यो केही गर्नु पर्दैन त्यसलाई, त्यसै उम्रिन्छ, पाखामा फल्छ। अब यहाँ हामीहरूको काठमाडौँमा अहिले 700देखि 1200 प्रति केजी गुदी बिक्छ। 4 केजी दानाबाट 1 केजी गुदी आउँछ। एउटा रुखमा 100 केजी फल्छ। यसको मतलब के हो भने एउटा वयस्क दाँते ओखरको रुखले 25 केजी गुदी दिन्छ। 25 केजी गुजीको ल अहिले चाहिँ धेरै भएछ अरे, खाएनछन् अरे मान्छेले, 200-300 रुपियाँ किलो बेच्यो भने पनि 3-4वटा रुख हुँदा एउटा परिवार पालिदिन्छ। त्यतातिर जाने कि नजाने, खोइ कहाँ प्रमोट भएको छ हाम्रो? यसलाई चाहिँ प्रोडक्ट डिजाइन गरेर हाम्रो काठमाडौँको बजारलाई अहिले हेर्ने हो भनेदेखि ओलिभको तेल 3500 रुपियाँ किलो बिक्छ, दाँते ओखर 1500 रुपियाँ गुदी अहिले चाहिँ त्यही पनि जतासुकै पाइँदैन।
ठिक छ, आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अब विशेष गरी अब कसरी चाहिँ आम किसानहरूको जीवनस्तर परिवर्तन गर्न सकिएला त अन्तिममा तपाईँको छोटो मिठो जवाफ।
ल, यो अन्तिममा भन्नुपर्दाखेरि राज्यले अब हैसियत बिग्रिएको भनेर अथवा चाहिँ टाढाको भनेर अथवा किसानले प्रयोग गर्न नसकेको अथवा प्रयोग गर्ने अवस्थामा किसान छैनन् यदि भनेदेखि त्यस्ता जमिनहरूमा चाहिँ अब हामीले एउटा सामूहिक कार्यक्रम, त्यसमा नेपाल सरकार, शैक्षिक संस्था, विशेष गरी कृषिसँग चाहिँ सम्बद्ध शैक्षिक संस्थाहरू अनि हाम्रो दातृ निकायको पनि यसमा योगदान रहन्छ, छ पनि, र नागरिक अहिले जति पनि सहकारीहरू छन्, समूहहरू छन्, कृषक समूहहरू छन्, आमा समूहहरू छन्, यिनीहरूको बिचमा एउटा सामञ्जस्य, यिनीहरूको बिचमा सबैको पहुँच हुने गरीको म फेरि पनि सुरुकै कुरा दोहोऱ्याउँछु, मैले गरेको अहिलेसम्मको प्रयासमा नतिजा के देखिएको छ भनेदेखि खेर गएको जमिनमा यो 720 प्लान्टमध्ये कहाँ कति लाग्छ, कुन ठाउँमा कुन लाग्छ, यो हामीले आइडेन्टिफाई गर्ने कुरा हो। हाम्रा समग्रमा 720वटा छन्, यतिमध्ये हामी 2वटा प्रमोट गरौँला, 3वटा प्रमोट गरौँला, 4वटा प्रमोट गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूलाई सुरु गरौँ, इमिडिएटली सुरु गरौँ। खेर गएको जमिनमा यसलाई राज्यले प्राथमिकता दियोस्, राज्यले यसलाई चाहिँ वैकल्पिक खेती भनेर छुट्टै एक किसिमको चाहिँ युनिट जसले चाहिँ योसँग यो चाहने कृषकहरूका लागि चाहिँ नीति बनाउने, कार्यक्रमहरू दिने, मोनिटरिङ गर्ने, त्यसलाई हौसला दिने काम गर्छ। त्यो एकचोटि एउटा बनोस्, त्यसले चाहिँ छुट्टै कोअर्डिनेसन गरोस्। यसमा चाहिँ अहिलेको कन्भेन्सनल परम्परागत बजेटभित्र त्यसलाई नराखियोस्, यो छुट्टै होस्। एक। नम्बर 2, अहिले 80,000 किलोमिटर बाटो ट्र्याक खोलिएको छ, त्यहाँ चाहिँ रुख लगाउनै पर्छ भन्ने चाहिँ प्रावधान नेपाल सरकारको वातावरणलाई चाहिँ हेर्ने ऐनले किटान गरेको छ र त्यहाँ लाउनुपर्छ भनेर रुख लाइएको छ भनेर पनि कार्यक्रम पास भइराखेका छन्, त्यसका भुक्तभोगी हामी पनि हौँ। र त्यो 80,000 किलोमिटरको चाहिँ 2 मिटर, त्यति लामो बाटोको 2 मिटर पेरिमिटर बाटोको सकिन्छ दुवै साइड नभए एक साइड 2 मिटरको पेरिमिटर।
समय लगभग लगभग सकिसकेको छ। हामी छोटो 5 सेकेन्डमा तपाईँको छोटो भनाइ।
ल, हामीले यो 720 प्लान्टलाई कसरी किसानसम्म लाने र यसको चाहिँ यसलाई कसरी आर्थिक विकासको मापदण्डसम्म ल्याउन सकिन्छ र यसबाट आम नागरिकहरूको चाहिँ दैनिक आवश्यकता पूर्ति हुन्छ, सबैलाई रोजगारी हुन्छ, अहिलेको विदेश जानुपर्ने अवस्थाबाट चाहिँ नेपालीहरू बच्छन् भन्ने सवालमा अब एउटा बुलन्द आवाज आउनु पर्यो। त्यसमा राज्यले साथ दिनु पर्यो, शैक्षिक क्षेत्रले साथ दिनु पर्यो र अरू जति पनि यससँग आबद्ध निकायहरू छन् तिनीहरूले साथ दिनु पर्यो र साथ पाएको खण्डमा हामीसँग एउटा समूह छ, यसले देशै भ्याउन त सक्दैन तर सबैलाई उदाहरण हुने काम गरेर देखाउन सक्छ।
कार्यक्रममा आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
सरलाई पनि धेरै धेरै धन्यवाद।
कृषि संवादको आजको अतिथि हुनुहुन्थ्यो दुर्गाप्रसाद पोखरेलज्यू। भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आले मगर बिदा हुन चाहन्छु। जय कृषि, जय किसान।